नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो भन्दा अघिल्लो वर्ष 2079 सालमा सोधेको माविको टिचिङ लाइसेन्समा सोधेको इम्पोर्टेन्ट क्वेसनहरू र ओल्ड क्वेसन पस्कने जमर्को गरेको छु। यही क्वेसनहरू अघिल्लो पारी सोधेको थियो। सो टोटल पूर्णाङ्क भनेको 100 मार्क्सको हुन्छ माविको लाइसेन्स इक्जाममा र तपाईले 50 मार्क्स लिएर आउनुभयो भने पास हुनुहुन्छ है। र अब क्वेसनहरू चाहिँ सबै मल्टिपल चोइस क्वेसन फर्मेटमा हुन्छन् र यो कुराहरू चाहिँ तपाईले ख्याल गर्नु पर्यो। एक नम्बरमा छ विद्यार्थीलाई एक एक रुखको उदाहरण दिँदै समग्र जंगलको बारेमा ज्ञान दिनुलाई कुन विधि भनिन्छ त भन्दाखेरि चाहिँ यो परियोजना विधि, नियमन विधि र आगमन विधि भनेको छ। यो चाहिँ आगमन विधि हो है। त्यसैगरी कुन शैक्षिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन पुग्छन् त भन्दाखेरि वर्ग शिक्षण भन्ने विधिमा चाहिँ एउटा शिक्षक कमजोर भयो भने पुरै विद्यार्थीहरू नै कमजोर हुन पुग्छन्। त्यसैगरी विद्यार्थीहरूलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरी दिने शिक्षालाई चाहिँ हामीले चाहिँ उत्थानशील शिक्षा भन्छौँ। घटना अध्ययन, केस स्टडी र कार्यमूलक अध्ययन, एक्सन रिसर्चका सम्बन्धमा तल दिएका मध्ये कुन चाहिँ मिल्दो कथन हो भनेको छ। यो चाहिँ कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्न र घटना अध्ययन कुनै अवस्थाको गहिरो अध्ययन गर्न गरिन्छ भन्ने कुरा छ। त्यसैगरी a school want to find out status of girls participation in its service area, which type of study should be done भनेको चाहिँ यो चाहिँ सर्वे रिसर्च भइहाल्यो हैन। तलका मध्ये कुन अनुसन्धानमा साधनको रूपमा सहभागितात्मक अवलोकनको प्रयोग हुन्छ भन्यो भने चाहिँ गुणात्मक अनुसन्धान हो। त्यसैगरी कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएको कुराहरू पढेर जब तपाईँ सो पुस्तिकाको बायाँ भागमा रातो मसिलो अङ्क दिनुहुन्छ त्यस समयमा तपाईँले गरिरहेको काम तलका मध्ये कुन चाहिँ हो भनेको छ। परीक्षण हो कि मापन हो कि लेखाजोखा हो कि मूल्याङ्कन हो त भन्दा मापन हो है। त्यसैगरी नतिजा विश्लेषण किन गरिन्छ भन्दाखेरि चाहिँ सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार गर्न। र मैले तपाईँलाई महत्त्वपूर्ण जानकारी पनि दिन चाहन्छु। तपाईँहरूलाई राम्रो PDF note चाहिएको छ माविको निबाविको लाइसेन्सको लागि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। अनलाइन क्लासहरू, फिजिकल क्लासहरू पनि चलिरहेको छन्। क्लासको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है। त्यसैगरी प्रश्नपत्र तयार गर्दा प्रश्नको कठिनाई स्तर, विषयवस्तु र सङ्ख्याको निर्धारण के को आधारमा गरिन्छ त भन्दा विशिष्टीकरण तालिकाको आधारमा गरिन्छ। Why is grading system considered better than reporting by raw score भनेको छ। यो चाहिँ it addresses error of measurement of a test भन्ने हुन्छ यसको चाहिँ सही आन्सर। त्यसैगरी शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने क्रममा परीक्षा पुनः परीक्षण विधि टेस्ट रिटेस्ट मेथडको प्रयोग किन गरिन्छ भन्यो भने चाहिँ परीक्षाको विश्वसनीयता पत्ता लगाउनको लागि। र त्यसैगरी 13 नम्बरमा शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्दछ भन्दाखेरि पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु भन्ने हुन्छ। तलका मध्ये कुन अवस्थाले लैङ्गिक समानताको अवस्थालाई बुझाउँछ भन्यो भने लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई चाहिँ यसले जनाउँछ। त्यसैगरी 15 नम्बरमा कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभई विभिन्न कार्य र भूमिकाका लागि आवश्यक हुने सबै विद्यार्थीका दैनिक जीवनका वास्तविक समस्या समाधानमा सहयोग पुर्याउने सिपलाई चाहिँ हामी तलका मध्ये कुन नामले चिन्दछौँ भन्दाखेरि चाहिँ यो व्यवहार कुशल सिप भनेर चिन्छौँ है। Which of the following is main guiding document to develop school level curriculum in Nepal भन्यो भने चाहिँ नेसनल करिकुलम फ्रेमवर्क भन्छ यसलाई। त्यसै गरी which of the following should a teacher mainly use to guide him or her while preparing a lesson plan भन्यो भने चाहिँ टिचर गाइड यसको सही आन्सर हुन्छ। त्यसै गरी पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने तल दिएका मध्ये कुन हो भनेको चाहिँ यो चाहिँ महामारी र विपदको समयमा आधारित पाठ्यक्रम भन्ने हुन्छ। त्यसैगरी कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ भन्यो भने चाहिँ स्थानीय स्तरमा रहेको विविधतालाई अनुरूपको विषयवस्तु सिकाउन भन्ने कुरा हुन्छ। यो आइक्यू क्वेसन छ 20 नम्बरमा। प्रस्तुत अङ्कको क्रम मिलाउनुहोस् भनेर चाहिँ यो चाहिँ सिक्वेन्सबाट आएको छ है, सिरिज एन्ड सिक्वेन्सबाट। 66बाट 36 भएको छ, 36बाट 18 भएको छ, 18बाट अब कति हुन्छ भनेर चाहिँ यो घट्दो क्रममा छ होइन, डिसेन्डिङ अर्डरमा छ। डिसेन्डिङ अर्डरमा तपाईँले मिलाउनु पर्यो। तलका प्रस्तुत शब्दहरूलाई बढाउने क्रम अनुसार राख्दा सबैभन्दा सुरुमा कुन आउँछ त भन्दाखेरि चाहिँ यो चाहिँ अल्फाबेटिकल अर्डरमा राख्नको लागि सोधेको छ। नेचर, न्यारिटी अनि न्यासेन्ट एन्ड नेटिभ भन्ने शब्द छ। त्यसै गरी शब्द बीचको अन्तर सम्बन्ध पत्ता लगाउनुहोस् भनेको छ। फ्रेन्चको फ्रान्स हो भने पोलिसको के हो, पोल्यान्ड हो होइन। Which of the following is not search engine, यो चाहिँ आइसिटीबाट आएको छ। विन्डोज चाहिँ सर्च इन्जिन होइन, गुगल, बिङ र याहु चाहिँ सर्च इन्जिन हो है। Formulas in Excel start with भनेको चाहिँ यो चाहिँ इक्वल टूबाट सुरु हुन्छ जहिले पनि फर्मुला एक्सेलमा होइन।
IEMIS is an information system used for managing information related to भन्यो भने चाहिँ स्कुल इन नेपाल है। त्यसै गरी विद्यालयलाई शिक्षकको आफ्नो ज्ञान खनाउने र विद्यार्थीको दिमाग भर्ने संस्थाका रूपमा नभई ज्ञानात्मक कार्य वातावरण एवं सृजनात्मक सिकाइ वातावरण स्थापित गर्दै प्रतिस्पर्धी र लचितामूलक बनाउने अभिप्रायबाट आएको धारणा तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ विद्यालय सिकाइ सङ्गठन हो। यसरी चाहिँ क्वेसनहरू छ। तपाईँहरूलाई मोडल क्वेसनहरू, एमसिक्यूहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmark.com पनि भिजिट गर्न सक्नुहुन्छ है। गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नुभयो भने त्यहाँ चाहिँ हामीले हजारौँ सङ्ख्यामा मल्टिपल चोइस क्वेसनहरू, मोडल क्वेसनहरू पनि राखिदिएका छौँ। त्यहाँ गएर प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। अनि अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ है। र अब अर्को क्वेसन 30मा मनोवैज्ञानिकहरूका अनुसार तलका मध्ये कुन चाहिँ किशोर अवस्थाको विशेषता हो भनेको छ। यो चाहिँ अवास्तविकताको अवस्था भन्ने चाहिँ हो। त्यसै गरी चाहिँ अब यसरी चाहिँ क्वेसनहरू छ, यसलाई चाहिँ हेर्नु होला, यो ओल्ड क्वेसन हो है। तलका मध्ये विद्यालय सुधार योजनाको अभ्यास कस्तो खालको अभ्यास हो भन्यो भने चाहिँ विकेन्द्रीकृत योजनाको अभ्यास हो नि त होइन, 35 नम्बरको। त्यसै गरी विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य के हुन्छ त भन्दाखेरि विद्यालयका कारबाहीलाई ऐन तथा नियमावली बमोजिम भए नभएको मूल्याङ्कन गर्ने भन्ने हुन्छ। त्यसै गरी 37 नम्बरमा तलका मध्ये कुन कार्य मूलत गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्छ भन्यो भने चाहिँ यो चाहिँ माथिका सबै भइहाल्यो। 38 नम्बरको क्वेसन छ। त्यसै गरी 39, 40 नम्बरको क्वेसनहरू यसरी चाहिँ तपाईँलाई छ। 41मा चाहिँ what will be the most likely scenario in grade teaching classroom organization भन्यो भने चाहिँ there will be student of the same age भन्ने चाहिँ यसको सही एन्सर हुन्छ। एकजना शिक्षकले आफ्नो पाठ्य योजनाको विशिष्ट उद्देश्यमा विद्यार्थीले हाइड्रोजन र अक्सिजन बीच समानता र भिन्नता छुट्याउन सक्नेछन् लेखेका छन् भने यो विद्यार्थीको संज्ञात्मक पक्षको कुन तहसँग सम्बन्धित हुन्छ भन्ने चाहिँ यो विश्लेषण। त्यसरी कक्षा कोठामा विविधताको व्यवस्थापनले तलका मध्ये कुन कार्यलाई सहयोग गर्दछ भन्दाखेरि चाहिँ भिन्नतालाई स्वीकार्ने र मान्यता दिने भन्ने कुरा हुन्छ। त्यसै गरी विद्यालयले सार्वजनिक सुनवाई किन गर्नुपर्छ, पब्लिक हियरिङ किन गर्नुपर्छ त भन्दाखेरि विद्यालयमा सुशासन प्रबन्धन गर्न अब ट्रान्सप्यारेन्सी ल्याउनको लागि होला होइन, यसको सही एन्सर। यसरी चाहिँ हामीले क्वेसनहरू तपाईँलाई राख्यौँ। अघिल्लो 2079 सालमा सोधेको माविको टिचिङ लाइसेन्समा सोधेको क्वेसनहरू यस्तै फर्मेटमा अब यो 2082 सालमा पनि सोध्छ। त्यसकारण यही अनुसार तपाईँले तयारी गर्नुहोला। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। 22 गते इक्जाम छ भनेपछि अब 10-12 दिन इक्जामको टाइम छ। यो टाइम तपाईँले प्र्याक्टिस गर्नुभयो, मेहनत गर्नुभयो भने तपाईँ पास भइहाल्नुहुन्छ। पास भएपछि लाइसेन्स आउँछ, टेन्सन लिनु पर्दैन। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला है त। Thank you.